आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
जब तपाईं निराश महसुस गर्नुहुन्छ। जयमसी। आज सोमबार जुलाई 28 तारिक साउन 12 गते। आजको बाइबल खण्ड हितोपदेशको पुस्तक 27 अध्यायको 18 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, जहाँ दर्शन छैन त्यहाँ मानिसहरू भाँडिन्छन्। भाँडिनु शब्दले बिग्रने र क्षयका चित्रहरू सिर्जना गर्दछ, जस्तो फल भित्रबाट सड्छ। कुन चाहिँ विशेष दिनमा विवाहबाट उत्साह हराउँछ वा कुनै कामदारले एक समय आफूलाई रोमाञ्चित गर्ने कामप्रति चासो गुमाउँछ? टायरबाट चुपचाप चुहिएको हावा जस्तै हाम्रो भार बोक्न र हाम्रा गन्तव्यमा हामीलाई शक्ति दिनका लागि बनाइएको कुरो अब मुस्किलले हल्लन सक्छ। यदि तपाईं अहिले त्यस्तै महसुस गर्दै हुनुहुन्छ भने यो प्रतिज्ञा पढ्नुहोस् र यसलाई तपाईंभित्र जरा गाड्न दिनुहोस्। उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। युवकहरू पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोट्छन्, तर परमप्रभुको बाटो हेर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू चिलझैँ माथि माथि उड्नेछन्, तिनीहरू दगुर्नेछन् तापनि थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। यो कुरा तपाईँले यशैयाको पुस्तक 40 अध्यायको 29 देखि 31 पदसम्म हेर्न सक्नुहुन्छ। महान प्रेरित पावलले आफ्ना प्रशंसकहरूलाई भने, हामी पनि त तपाईंहरू जस्तै दुःख सुख भोग्ने मानिसहरू हौँ। यो कुरा तपाईँले प्रेरितको पुस्तक 14 अध्यायको 15 पदमा हेर्न सक्नुहुन्छ। हामी सबै एउटै त्रुटिपूर्ण सामग्रीबाट बनेका छौँ। त्यसैले हामीलाई परमेश्वरको शक्ति र दया चाहिन्छ, जुन हामीलाई हरेक दिन नयाँ गरी प्रदान गरिएको छ। यो कुरा तपाईँले विलापको पुस्तक 3 अध्यायको 22 र 23 पदमा हेर्न सक्नुहुन्छ। त्यसैले जब तपाईँ निराश महसुस गर्दै हुनुहुन्छ तब के गर्ने? दुई कुरा छन्। पहिलो, तपाईँ शारीरिक रूपमा थकित हुनुहुन्छ भने आराम गर्नुहोस्। दोस्रो, परमेश्वरको परिवारले कसरी काम गर्छ भन्ने बारेमा सोची अलग्गै बस्न छोड्नुहोस्। बाइबलले भन्छ, एकले अर्काको बोझ उठाओ। यो कुरा तपाईँले गलातीको पुस्तक 6 अध्यायको 2 पदमा हेर्न सक्नुहुन्छ। तथ्य यो हो कि तपाईँले विगतमा अरूलाई दिनुभएको थियो, तर अब तिनीहरूबाट अनुग्रह र नम्रता प्राप्त गर्ने समय आएको छ। अगाडि बढ्नुहोस्, आफ्नो सम्बन्ध प्रयोग गर्नुहोस्, परमेश्वरको वचन पढ्न सुरु गर्नुहोस्, उत्साहजनक सङ्गीत सुन्नुहोस् र आफ्नो ठाउँ प्रशंसाले भर्नुहोस्। जब तपाईँ यी काम गर्नुहुन्छ, तपाईँको ध्यान परिवर्तन हुनेछ र तपाईँको विश्वास बढ्न थाल्नेछ। निराश महसुस गर्नुहुँदा परमप्रभुको बाटो हेर्नेहरूको बल फेरि नयाँ हुनेछ भन्ने वचनबाट उत्साह पाउनुहोस्। आमेन। परमेश्वर यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसिह।